सिंगापुरलाई 2 विकेटले हराउँदै नेपालले एसीसी अन्डर 16 पुरुष इस्ट जोन कपको उपाधि जितेको छ। नेपालले लगातार दोस्रो पटक यो उपाधि हात पारेको हो। अघिल्लो संस्करण पनि नेपालले मलेसियालाई हराउँदै यो उपाधि जितेको थियो। आज भएको फाइनलमा सिंगापुरले दिएको 114 रनको सामान्य लक्ष्य नेपालले 29 ओभरमा 8 विकेटको क्षतिमा भेटायो। नेपालका लागि जोय थापा 24 र अभय यादव 10 रनमा अभिजित रहे। 9 विकेटका लागि जोय र अभयले 25 रनको साझेदारी गर्दै नेपाललाई जित दिलाए। धैर्यपूर्ण ब्याटिङ गरेका जोयले 53 बलमा 3 चौका प्रहार गरे। विकेट किपर शिवांश बजगाईले 20 रन थपे। शुभम खनालले 18 रन थपे। प्रसिद्ध जैसीले 17 तथा परिमार्जन यादवले 13 रन बनाए। रौनक श्रीवास्तव 0 र सुगम बुढाथोकी 1 रनमा आउट भए। छैटौं ओभरमा श्रीवांश र रौनकलाई गुमाएपछि नेपाली युवा टोली दबावमा आएको थियो। 25औं ओभरमा विपिन शर्मा र सचिन भट्ट आउट भएपछि युवा टोली दबावमा आएको थियो। सिंगापुरका कपिस वेङ्कटरमनले 4 विकेट लिए पनि टिमको हार टार्न सकेनन्। युवम पाण्डेले 2 विकेट लिँदा आकाश तेजा र वेदांश गुप्ताले समान 1 विकेट लिए। त्यसअघि मलेसियाको वाङ्गी स्थित YSDUKM ओभलमा टस जितेर ब्याटिङ गरेको सिंगापुर 40.5 ओभरमा 113 रन बनाउँदा अल आउट भयो। सिंगापुरलाई सस्तैमा रोक्न नेपालका अभय यादव र सुशील बहादुर रावलले समान 3 विकेट लिएका थिए। विपिन प्रसाद शर्माले 10 ओभरमा 3 मेडन राख्दै 14 रन खर्चेर 1 विकेट आफ्नो नाममा गरे। अभयले 10 ओभरमा 2 मेडन राख्दै 34 रन खर्चे। शुभम खनालले 2 विकेट झारे। सिंगापुरका लागि रोहन अरुणले बनाएको 23 रन नै सर्वाधिक रह्यो। उनले 84 बलमा 2 चौका प्रहार गरे। कप्तान रियन नायक 15 रन बनाउँदै क्याच आउट भए। अन्य ब्याटरले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। नेपालले अपराजित रहँदै प्रतियोगिताको उपाधि जितेको हो। नेपालले यसअघि समूह चरणको खेलमा पनि सिंगापुर विरुद्ध 6 विकेटको जित निकालेको थियो।